उत्तर कुमार राईलाई चाहिँ टेक्स्टमा पठाइदिन्छु वाट्सएपमा, उहाँले मलाई हिजो सोधिराख्नु भएको थियो। आज चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ, यो प्रमाण तपाईँलाई घरै आउँछ होइन। र एकैचोटि नबिर्सिकन पठाइरहेका छौँ। तर कहिलेकाहीँ चाहिँ हामीले कार्यक्रम गरेको चाहिँ दातासँग पुग्दैन, त्यो सहयोगी दाताहरूसँग पुग्दैन, त्यो कहिलेकाहीँ त्यस्तै खालको हुन्छ होइन। अनि हामीले दाजुकै माध्यमबाट
यहाँ उपस्थित सम्पूर्ण हाम्रो मिडियाकर्मीज्यू र त्यसको ठ्याक्क अपोजिट बस्ने सम्पूर्ण हाम्रा सिनियर दाजु भाइहरू, मिना सिंहको यता भान्जीहरू र दाईहरू सम्पूर्णलाई यो माटो छोएर सेवारो भन्छु।
सेवारो।
मैले आजभन्दा तिन वर्ष अगाडिदेखि नै यो धरतीलाई छोएर मैले सेवारो गरेको कारण चाहिँ के हो भने, राम्रो सुनिदिनु होला, यो धरती छैन भने तपाईँ हामी छैन। किन आरिस गर्नु, किन अर्कालाई घोट्नु? एक दिन जानु मरेर जानु छ, एक दिन त अवश्य मरिन्छ नि। अजम्बरी चोला त कसैले लिएर आएको छैन, यो पृथ्वी त ध्वस्त हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रो देशमा रहने विषयमा केही दुई शब्द राख्दिन हाम्रो मिनास भान्जीलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मामाजी। हाम्रो ल सेवारो नमस्कार सम्पूर्णमा। के अरे सुम्निमा पारुहाङ प्रतिष्ठानको कोषाध्यक्ष हुनुहुन्छ मामा चाहिँ, दत्त मामा सबैले चिन्नुहुन्छ। उहाँको अनुपस्थितिमा चाहिँ हामी जो टिम हुन्छौँ हामीले नै सहयोग लिने गरेका छौँ होइन। अनि मामा चाहिँ अस्ति तेह्रथुममा अलिकति चुनावमा सघाउन जानुपर्छ मेरो तर्फबाट भनेर चाहिँ जानुभएको बेला चाहिँ मैले लिएको सहयोग हो। उहाँ र मेरो चाहिँ एउटै गृह जिल्ला तेह्रथुम र मामा पनि तेह्रथुमबाट समानुपातिकमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ र मैले सुनसरीबाट गरिरहेका छौँ। अब चुनाव आउन मात्र 39 दिन बाँकी छ। हाम्रो चाहिँ त्यो समयको घन्टीहरू टङ टङ बज्न थालेको छ, 39, 38, 37 भन्ने टाइपको। त्यसैले एकदमै व्यस्त नै छौँ भनेर भन्छौँ, व्यस्त छौँ नभन्नु भन्छन्, तर छौँ नै। तर पनि यहाँहरूले यति धेरै सहयोग पठाइराख्नु भएको छ मेरो अकाउन्टमा, मलाई थाहा छ त्यो कुराहरू चाहिँ सबैजनालाई मैले सम्झिरहेको छु। विशेष गरी चाहिँ श्रम संस्कृति पार्टी सचिवालयलाई काम गर्न सहज होस् भनेर व्यवस्थापनको लागि देश विदेशबाट चाहिँ यति धेरै सहयोगहरू चाहिँ जम्मा गरिदिइराख्नु भएको छ। एकै दिनमा चाहिँ 5-7 लाखसम्म पनि डिपोजिट भइरहेको छ। एकदमै खुसी लागेको छ। तपाईँहरूले यसरी बाहिर बसेर प्रवासमा बसेर पनि सहयोग गर्नुभयो भने चाहिँ हामी प्रत्यक्ष रूपमा खट्नेलाई पनि सहज हुन्छ। सबैप्रति आभार व्यक्त गर्दछौँ। सबैको सहयोगलाई चाहिँ हामी क्रमशः यसरी अपडेट गर्दै जानेछौँ। र अहिले चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सहयोग छोडेर जानुहुने पाल्पा सिलिचो 5 दोभाने, हाल बसोबास सडानन्द नगरपालिका 4 दिङला, बुवाको नाम धनटेकी राई, जन्ममिति 1991 10/5 र उहाँ दिवंगत 2068 2/8। आमाको नाम मनसुबा राई, जन्ममिति 1990 6/25। उहाँहरूको चाहिँ स्मृतिमा छोरा उत्तर कुमार राईज्यू, उहाँले आफ्नो जन्ममिति पनि लेखिदिनु भएको छ, यो आफै उहाँले लेखिदिनु भएको हो। 2034 09/2 भनेर लेख्नु भएको छ। र उहाँको जीवन सङ्गिनी बिरसमाया राई, जन्ममिति 2030 3/5 भनेर चाहिँ आफ्नो जीवन सङ्गिनीको नाम पनि मेन्सन गर्नुभएको छ यहाँ होइन। उहाँले चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ 1,01,100 सहयोग छोडेर जानुभएको छ। मैले चाहिँ यहाँ हाम्रो आदरणीय मामालाई मैले हस्तान्तरण गरेको चाहिँ साक्षी प्रमाणहरूसहित हस्तान्तरण गरेँ
र मैले पनि
यो गरेँ। अनि यो चाहिँ म उत्तर कुमार राईलाई चाहिँ टेक्स्टमा पठाइदिन्छु वाट्सएपमा, उहाँले मलाई हिजो सोधिराख्नु भएको थियो। आज चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ, यो प्रमाण तपाईँलाई घरै आउँछ होइन। र एकैचोटि मेरो तर्फको चाहिँ म सहयोग सकिहाल्नु पऱ्यो दिनेश दाई। अनि यहाँ उहाँकै टिममा आउनुभएको साल्पा सिलिचो 5 दोभाने अनिता राई हुनुहुन्छ, उहाँ पनि वैदेशिक रोजगारमा हुनुहुन्छ र उत्तर कुमार राई पनि वैदेशिक रोजगारमा, उहाँहरू गइसक्नुभयो, आफ्नो कर्मभूमि गइसक्नुभयो हामीलाई सहयोग छोडेर। साल्पा सिलिचो 5 दोभाने अनिता राईले चाहिँ श्रमदाताहरूलाई खानाको लागि भनेर 10,000 छोडिदिनु भएको छ। यो चाहिँ हाम्रो डिपार्ट आफ्नो आफ्नो छ। यो चाहिँ म दाजु दिनेश दाईलाई हस्तान्तरण गर्न चाहन्छु। ल मैले पनि अनिता राईको पनि लिएँ। र अब हाम्रो यतापट्टिको साइडमा हुनुहुन्छ हाम्रो सहयोगी दाताहरू, आदरणीय व्यक्तिहरू हुनुहुन्छ। अब को को हुनुहुन्छ, के के ल्याउनु छ भन्ने चाहिँ दिपकले भनिदिन्छ। यो लानु।
कपाल हुन्छ, उम्रिहाल्छ।
कति खुसी साथले दिनुभएको
ल सबैजनालाई नमस्कार। म चाहिँ दीपक दुखुन राई। यो चाहिँ सहयोग धरान 19 निवासी बुद्धमाया लिम्बू आमाले चाहिँ हाम्रो श्रम संस्कृतिको महाअभियानलाई एकदमै पहिल्यैदेखि रुचाइराख्नु भएको र उहाँको छोरी यता दिदी हुनुहुन्छ, उहाँको फेरि हस्बेन्ड चाहिँ मेरो हामी एउटै पल्टनको दाइ हो। अहिले उहाँहरू युकेमा हुनुहुन्छ सबैजना। दाइ अस्ति आउँदाखेरि पनि अस्ति नै गर्ने उहाँको प्लान थियो, तर दाइको टाइम नभएकोले गर्दाखेरि अहिले दिदी आउनुभएको मौकामा आमाको पहिल्यैदेखि अब चाहना यहाँ सहयोग गर्ने भनेर खानेपानी अनि अहिले बन्दै गरेर ज्येष्ठ नागरिक पार्क गरेर यो श्रमदाताहरूलाई खाना खुवाउने गरेर तिनवटा सहयोग गर्नुभएको छ। यसमा खानेपानीको लागि 52,000 गर्नुभएको छ, ज्येष्ठ नागरिक पार्क निर्माणको लागि 50,600, अनि यसै गरी श्रमदाताहरूलाई खाना नास्ताको लागि 22,400 गर्नुभएको छ। अनि यो आमा अहिले आमा चाहिँ युकेमै हुनुहुन्छ, आमाको प्रतिनिधित्व गर्दै दिदी आउनु भएको छ, उहाँको छोरी। दिदीले पनि केही कुराहरू राख्नुहुन्छ होला भनेर दिदीलाई भन्न चाहन्छु।
सबैजनालाई नमस्ते है। अनि मेरो आमाले चाहिँ उहाँले सबै कुराहरू भनिसक्नुभयो होइन। मेरो आमाले चाहिँ एकदम इच्छाउनु भएको थियो यो पानीको लागि, अनि यो बुढाबुढी वृद्धहरूको लागि, ज्येष्ठ नागरिकहरूको लागि यो एकदमै इच्छाउनु भएको थियो। अनि अहिले म कारणवश यहाँ आउने काम हुँदाखेरि चाहिँ उहाँको एकदमै इच्छा पुरा गर्न चाहिँ मैले प्रतिनिधित्व गर्न पाएँ होइन। त्यसमा म धेरै खुसी छु। अब खुसी छु म। मैले आमालाई यो कुराहरू अहिले भिडियो गरेर पनि देखाएँ, आमाले पनि हेर्नुहुन्छ, उहाँ झन् खुसी हुनुहुन्छ होला। उहाँको इच्छा पुरा।
आमाको नाम पनि भन्नु।
आमाको नाम चाहिँ बुद्धमाया लिम्बू चङ्सु।
कति वर्ष पुग्नु?
अहिले आमा चाहिँ 74 इयर्स होला, आमा चाहिँ 74 इयर्स हो। अब खुसी हुनुहुन्छ यो भिडियो हेरेर चाहिँ आमा चाहिँ। यति भन्दै म यति नै भन्न
अब यो चाहिँ
अब
चाहन्छु।
छ, त्यो चाहिँ
यो खानेपानीको शीर्षकमा हाम्रो दिनेश दाजुलाई अब ह्यान्डओभर गर्नु होला।
खानेपानीको चाहिँ यो 50,000 होइन 52,000 हो, 52,000 यो चाहिँ 52,000 ल।
52,000 खानेपानीको 52,000। अनि यो ज्येष्ठ नागरिक पार्क हो दिदी, यो चाहिँ हाम्रो मिना दिदीले नै लिइराख्नुहुन्छ होला अहिले।
Thank you है। यो चाहिँ ज्येष्ठ नागरिक यहाँ 52,600।
52,600 रुपियाँ छ।
यो ज्येष्ठ नागरिक मनोरञ्जनको लागि चाहिँ अघि मैले प्रतिनिधि बोलाएको, एकछिन टाइम लाग्छ भनेर भन्नुभएको छ। यो चाहिँ मैले हस्तान्तरण गरिसकेपछि उहाँहरूलाई पाउँछ सबै।
हजुर। र अर्को हाम्रो श्रमदान चलि नै बस्छ, श्रमदाताहरूलाई खाना कहाँदेखि कसरी खान्छ भनेर धेरै प्रश्नहरू उठ्ने गर्छ। यसरी यो श्रमदाताहरूलाई खाना खुवाउनको निम्ति दाताहरूले यसरी दिइराख्नु भएको छ। त्यसमध्येमा हाम्रो बुद्धमाया लिम्बू आमाले श्रमदातालाई खानाको निम्ति 22,400 रुपियाँ दिनुभएको छ। यसको चाहिँ बनाइदिनु होला त।
अहिले बनाउँला न, अहिले
अहिले बनाउँथे।
अहिले बनाइदिनु 22,400।
बनाउँला। कति छ भन्नु हो? ल उहाँहरूले चाहिँ बुद्धमाया आमाको तर्फबाट चाहिँ 3वटा सिलसिलामा खानेपानी अभियानको लागि, खानेपानीको त्यो हाम्रो चाहिँ मेन्टेनेन्स खर्च पनि एकदमै लाग्छ क्या।
आमा
अनि खानेपानी अभियानको लागि, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि र श्रमदाता खानाको लागि भनेर तिनवटा सिलसिलामा दिनुहुने आमालाई हामीले यहाँबाट सेवारो भन्यौँ। हजुरप्रति एकदमै सम्मान छ होइन। अघि उहाँले कुरा गरिराख्नु भएको सुनिरहेको थिएँ मैले के अरे भिडियोमा होइन, एकदम उहाँ चाहिँ पहिल्यैदेखि सहयोग गर्न चाहिराख्नु भएको रहेछ।
हजुर
आज चाहिँ हजुरको के अरे त्यो इच्छा पुरा भएको छ। अब अहिले चाहिँ हाम्रो चुनावी अभियान चलेकोले गर्दाखेरि चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ धरान बाहिर हुनुहुन्छ, नत्र भनेदेखि उहाँ पनि यो अभियानमा चाहिँ सहभागी हुनुहुन्थ्यो। तर अहिले चाहिँ एकदमै व्यस्त हुनुभएकोले गर्दाखेरि उहाँ हुनुहुन्न र उहाँको अनुपस्थितिमा सबै हामीले नै काम गर्छौँ। अब सबै कुरा दिनेश दाईले केही भन्नुहुन्छ अनि कार्यक्रम समापन पनि गरिदिनुहुन्छ। ए दाजु, ए लु आउनु, ए यता दाजु पनि हुनुहुँदो रहेछ। ल ल ए पहिला ल दाजु
म सकेर गइहाल्छु ल। यस्तै हो, फेरि एकजना ठुलो मान्छे छ।
दिनेश दाजु, ए दिनेश देवराज दाई यता आउनु। ल दिनेश दाई भन्नु न त,
धन्यवाद यहाँहरू सम्पूर्ण उपस्थित हाम्रो अगुवाई हाम्रो श्रम संस्कृति पार्टीका वरिष्ठ सल्लाहकार हाम्रो देव दाजु, हामीलाई चाहिँ हाम्रो सभासद भने नि हुन्छ। अब हाम्रो मिना हामीलाई सदा हामीलाई साथ दिइरहने, धेरै कुरो गरिरहने, अनि जस्तै हाम्रो बुद्धमाया म्यामको छोरी हाम्रो बहिनी, यहाँहरू सम्पूर्ण मिडियाका साथीहरू, तपाईँहरू सम्पूर्णलाई श्रमदान गर्ने हाम्रो साथीहरू, तपाईँहरू सम्पूर्णलाई म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
नाम नभन्नु त अहिले राज।
मैले धेरै कुराहरू यहाँहरूलाई भन्न चाहिनँ, किनकि समय सबैको आवश्यक छ।
समयले छोडिसक्छ, धेरै कामहरू गर्नुपर्छ, धेरै कुराहरूमा हिँड्नु छ र धेरै कुराहरूलाई समेट्नु छ। मैले मोटामोटी के भन्न चाहन्छु भने हामीलाई हाम्रो काम देखेर हामीलाई सहयोग गर्ने दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारण हामीले धरानमा विभिन्न प्रकारका संरचनाहरू पुरा भइसकेको यहाँहरूले जानकारी पनि गराउन चाहन्छु। त्यो संरचना बनाउनमा तपाईँको ठुलो हात छ। तपाईँ नभए हाम्रो भिजनले मात्रै हुँदैन, त्यसमा सम्पूर्ण पूर्णता दिनको लागि तपाईँ सहयोगी दाताहरूको ठुलो सहयोग छ। यहाँहरूलाई सम्पूर्णलाई यो चाहिँ श्रेय जान्छ। त्यस कारणले गर्दाखेरि अब म अलिकति आएँ यहाँहरूलाई हाम्रो अहिले हाम्रो अगाडि आएको एउटा चाहिँ सङ्घर्ष भन्ने एउटा चुनौतीको कुरा के छ भने हामीले चुनावमा भाग लिइरहेको छ हाम्रो श्रम संस्कृति पार्टीले। त्यस कारणले गर्दा देशभरि रहनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, हाम्रो सहयोगी दाताज्यूहरू, हामीलाई शुभचिन्तकज्यूहरूलाई यो मेरो अनुरोध छ। विगतमा तपाईँहरूले विभिन्न दलहरूलाई सहयोग गर्नुभयो, हामीले पनि गरेका छौँ, यहाँ हामी सबैले गरेर आएकै हो। तर अब यो देशको निकास, यो देशको पब्लिकको हितमा र देशको स्वाधीनता जोगाउनका लागि एकपटक श्रम संस्कृति पार्टीलाई तपाईँको अमूल्य भोट दिएर, माटो चिन्हमा दिएर तपाईँहरूले सहयोग गरिदिनुहुन्छ, मलाई पूर्णतः विश्वास छ।
माटो चिन्ह।
हामी देशको निकास यही श्रम संस्कृति पार्टीले मात्रै दिन्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले हामीले यहाँ तपाईँको एउटा बहुमूल्य भोट श्रम संस्कृति पार्टी माटो चिन्हमा दिएर पूर्ण सहयोग गरिदिनु हुन यहाँहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। अब धेरै कुराहरू मैले के जोड्न चाहेँ भने तपाईँहरूले गरेको कुराहरूमा तपाईँ पनि खुसी हुनुहुन्छ होला।
अब
हामीले आफ्नो तर्फबाट गर्ने कामहरू भ्याए नभ्याएसम्म गरेका छौँ। यहाँ हाम्रो बहिनीले पार्टी हाम्रो अफिस खोलेपछि 9 बजीभन्दा पहिला गएको देखेको छुइनँ, किनकि बडा बिचरा उहाँ आफ्नो खाइ नखाइ हाम्रो दाजु अब चाहिँ युकेको चाहिँ होल्डर मान्छे, उहाँ गएर मजाले बसेर अहिले श्रम संस्कृति पार्टी हामीलाई देखेर आएर यहाँ लगातार निरन्तर सहिरहनु भएको छ। हाम्रो दिपकजी आफ्नै ठाउँमा बिजनेस गर्ने मान्छे, उहाँले आफ्नो बिजनेसलाई ताला लगाएर आउनुहुन्छ, खुसी लाग्छ। यहाँ तपाईँहरूसँग काम गर्नु पाउँदा मलाई धेरै धेरै खुसी लागेको छ। सदा तपाईँहरूको साथ सपोर्ट यसरी नै मेरो भन्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
यो पनि लगिदिनु पर्यो होला दाइलाई, यो पनि पर्यो होइन। दाजु त अस्तिको पनि भन्नु ल नामहरू।
त्यो अस्तिको भन्नु र पछि भेषमा गरौँ न है।
अहिले म भन्छु।
ए धन्यवाद। हाम्रो देश संसदीय पार्टी नगर समितिका अध्यक्ष हाम्रो दिनेश बान्ता राईज्यू अनि उपस्थित हाम्रो केन्द्रीय सदस्य तथा समानुपातिकका उमेरमा हाम्रो चेली मिना सिंहज्यू र नगर समितिका सदस्यज्यूहरू अनि पत्रकार मित्र, अब मिडिया कर्मी देश मित्रहरू, अब बहिनी भाइ भतिजहरू, साथै उपस्थित सम्पूर्ण श्रमदाताहरूमा म देव रुमदली राई, नगर समितिको सल्लाहकार तथा अनुगमनको चाहिँ प्रमुख जिम्मेवारी दिनुभएको छ हाम्रो पार्टी अध्यक्षज्यूले। त्यसको तर्फबाट, मेरो तर्फबाट धेरै धेरै नमनसहित नमस्कार टक्राउँछु। सर्वप्रथम अहिले एउटा फेरि सहयोग नै हो। म मेरो विषयमा उहाँ हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो है। म कुनै आशाले अब कुनै उसको लागि लोभले म आएको होइन, किनभने देशको अनुहार फेर्नुको लागि यो हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङ राईजीको चाहिँ अभियान र विचारलाई मन पराएर मेरो परिवारलाई उहाँ बेलायतमा छोडेर म यहाँ आएको छु। किनभने म विकसित देशमा बसेको हो र विकसित देशमा बसेको हुनाले राजनीति के हो, राजनीति के को लागि गरिन्छ भन्ने मलाई ज्ञान भएको कारणले म उहाँ हाम्रो पार्टी अध्यक्षजीको एकदमै इमान्दारिता देखेर म यहाँ साथ सहयोग हाम्रो युवाहरूलाई गर्नुको लागि आएको हो। कुनै पदको लोभले म आएको होइन, म त्यो भन्न चाहन्छु। र म अहिले यो सहयोग फेरि लिएर आइरहेको छु। अब बेलायतमा चाहिँ धेरै चाहिँ नारीहरूको अधिकार हुन्छ क्या, त्यसैले गर्दा हिजो फेरि मेरो आफ्नै गृहमन्त्रीले के भन्नुभयो भने, खै तपाईँ र मेरो चाहिँ टी सर्ट चाहिँ अहिलेसम्म है ऊ गर्नु छपाउनु भएको छैन भन्नुभयो। त्यसैले गर्दाखेरि अब बेलायतमा चाहिँ सबैको स्वतन्त्र अधिकार छ क्या, विशेष गरी नारीको छ अनि हरेकको छ अधिकार। किनभने अब विश्वमै के अरे प्रजातान्त्रिक मुलुक बेलायत, अनि त्यही हो सबैभन्दा मानव अधिकार पहिलो अब सृष्टि भएको बेलायत हो। त्यो भएको कारणले त्यहाँनिर चाहिँ एकदमै सबै समान अधिकार, सबैको अधिकार छ। त्यसले गर्दाखेरि हामीले चाहिँ मान्नुपर्छ सबैलाई क्या। त्यसै कारणले मेरो अब गृहमन्त्रीज्यूको आदेश अनुसार मैले यो सहयोग वाचन गर्नु लागिरहेछु। यो जुन टी सर्ट चाहिँ 25,000 बराबरको टी सर्ट कसलाई भनेदेखि अस्ति यहाँनिर हाम्रो वार्ड नम्बर 6 को अध्यक्षज्यूले चाहिँ होइन हाम्रो वार्ड नम्बर 6 पनि पुगेन है भन्ने उहाँले भन्नुभयो र मैले कानमा सुने, उहाँ हाम्रो मिना बहिनीज्यूलाई पनि सुनाउनु भएको हुनाले मैले उहाँलाई जुन पानमारा 6 वार्ड नम्बर 6 टिमलाई चाहिँ मैले 25,000को टी सर्ट चाहिँ छपाउनु लागिरहेको छु। देवराज रुमदाली राई, माया कुमारी राई, धरान 11 न्यु रोड लाइन, हाल युके, 25,000 म हाम्रो मिना सिंह बहिनीज्यूलाई चाहिँ म दिन्छु। अनि यो चाहिँ उहाँले छपाइसकेपछि फेरि आएपछि हामी वाचन गर्नेछौँ। त्यति हो मेरोबाट, बहिनीले लिनु होला है।
ल, सबैलाई धन्यवाद। अब हाम्रो भनौँ देशमा अहिले यो भोटको महामारी छ। म अहिले तेह्रथुम जिल्लाबाट उठिरहेको छु, सानुपाटिकबाट। र तेह्रथुम बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म भन्छु, म धरानमा बसे पनि त्यो हाम्रो आफ्नो जन्मभूमि हामी भुल्दैनौँ। त्यही कारणले त मैले युके छोडेर युके नगएको। मैले त्यत्रो विदेशमा काम गरेँ, त्यति दुःख गरेँ, अन्तमा त आफ्नै मातृभूमि चाहिँदो रहेछ। हाम्रो भनौँ बाउ बाजे बराजु तेप्जु यही माटोबाट जन्मेको हुनाले मेयर साहबले पनि यही माटो भनेर राख्नु भएको छ। सम्पूर्ण जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म त्यहाँ बेला बेला आउँछु, तर म यो सुम्निमा पारुहाङ तथा अरू अन्य कामले गर्दाखेरि म त्यति साह्रो आउनु सकेको छैन र तपाईँले त्यो नसम्झिदिनु होला कि म काम गर्दैन भनेर। जो व्यक्ति हो म काम गर्ने व्यक्ति देख्नु होला, यत्रो धरानमा विकासको टेवा पुर्याएको छु, आफ्नै खर्च आफ्नै गोजीबाट आफैले गरेको छु भने मेरो जन्मभूमि किन गर्दिनु होला? र त्यसले गर्दाखेरि मलाई यो माटो चिन्हमा भोट दिनलाई एकदमै तपाईँहरूसँग आग्रह गर्छु र तपाईँले दिनुभयो भने मैले काम गर्छु। म अरू यसरी सिङ्गापुर बनाउँछु, के अरे के बनाउँछु भन्दिनँ। म चाहिँ तेह्रथुम जिल्लामा आयो भने म त्यो तपाईँले भोट दिनु भने म तेह्रथुम जिल्ला बनाउँछु। के गरेर बनाउँछु तपाईँहरूले त्यति बेला देख्नुहुनेछ। अहिले भुकेर हुँदैन, भुक्ने मान्छेले भुक्ने कुकुरले टोक्दैन। त्यसले गर्दाखेरि हामी काम गर्ने मान्छेले पछि आएर तपाईँहरूले देख्नुहुनेछ म कस्तो खालको मान्छे चिन्नुहुनेछ भन्दै मेरो मन्तव्य यिनी अन्त गर्छु। सेवा भन्न चाहन्छु हजुर सबैलाई।
हामीले चाहिँ कसैको पनि नबिर्सिकन छपाइरहेका छौँ। तर कहिलेकाहीँ चाहिँ हामीले कार्यक्रम गरेको चाहिँ दातासँग पुग्दैन, सहयोगी दाताहरूसँग पुग्दैन, त्यो कहिलेकाहीँ त्यस्तै खालको हुन्छ होइन। अनि हामीले दाजुकै माध्यमबाट अध्यक्षको जिम्मेवारी मेरो छ होइन। अनि हामीले चाहिँ हतार हतार त्यो चाहिँ के अरे प्रत्यक्षको उम्मेदवारीको त्यो चाहिँ अध्यक्षज्यूले तोक्लाइदिनुहुन्थ्यो, सचिवालयले सबै काम गर्नुपर्ने भनेर राति 12-1 बजी त्यति नै बेला चाहिँ त्यो टी सर्ट पनि आएको थियो। अनि त्यो टी सर्टलाई चाहिँ हामीले जतिपल्ट चाहिँ सबैको सामु वाचन गरिसकेका छौँ यति यति भनेर। अनि त्यो टी सर्ट पनि उहाँलाई एउटा एउटा चाहिँ हामी राखिदिन्छौँ जो सौजन्यकर्ता। अनि त्यो राखेको टी सर्ट चाहिँ यो हाम्रो श्रम संस्कृति पार्टी सचिवालयमा राख्दाखेरि चाहिँ त्यो टी सर्ट चाहिँ जो आएर पनि लगिदिने चलन छ होइन। अब लगिदिने भनेको चाहिँ मन परेन। त्यहाँ त श्रमदाता टी सर्ट माग्न त दिनैभरिमा कति आउनुहुन्छ, दुई चारजनासँग मेरो सम्बन्ध बिग्रिन आँटिसक्यो, मलाई दिँदैन भनेर। तर जसको नामबाट छपाएको छ उहाँलाई दिने हो हामीले, र यहाँको लागि दिएको छ भने मात्रै हामी बाँड्न सक्छौँ। त्यस्तै भएर त्यहाँ चाहिँ राखेको थिएँ मैले चाहिँ उहाँहरूको लागि भनेर, त्यो चाहिँ हराएछ। त्यसको लागि सरी भन्न चाहन्छु। उहाँहरू को को हुनुहुन्थ्यो दाजु भनिदिनु।
ए हुन्छ, जो मेरो मार्फत युकेबाट टी सर्ट चाहिँ जम्मा 3जनाले पठाएको छ। सुरेन्द्र कुमार राई, गङ्गामाया राई, शङ्खसभा टिमलाई चाहिँ उहाँहरूले 25,000को टी सर्ट छपाइसक्नु भएको छ। अघि बहिनीले भनिसक्यो, छपाएर हामी त्यहाँ राखेर चाहिँ वाचन गरौँ भन्दाखेरि कता कता त्यो परिरहेछ, त्यो माफ गर्नु होला। अर्को हुनुहुन्छ कुबिनजङ लिम्बू र बुद्ध कुमारी लिम्बू, उहाँले पनि टी सर्टको लागि 25,000। यो चाहिँ ओखलढुङ्गा गइसकेको छ, मैले पठाइसकेको छु, त्यो पनि वाचन गर्नुलाई राखिएको छ, तर त्यो चाहिँ मेरोमा छ एक पिस, म त्यो जे होस् एक दिन गरौँला। सुरेन्द्र कुमारको मात्रै गायब भएछ, त्यसमा हामी माफ माग्न चाहन्छौँ। सरी नम्बरी। अर्को हुनुहुन्छ हर्षराज र सुभद्रा हुनुहुन्छ, धरान 18 देवीथान लाइन, हाल युके। उहाँहरूले पनि 25,000को त्यो टी सर्ट पनि छपाएर ओखलढुङ्गा मैले पठाइसकेको छु। त्यो टी सर्ट एउटा मैले राखेको छु। जस ओखलढुङ्गाको दुईवटा टी सर्ट जुन तपाईँहरूले सौजन्य गर्नुभएको छ, तपाईँहरूको चाहिँ म कुनै दिन लिएर यहाँ पक्का हाम्रो पत्रकारजीहरूको अगाडि राखेर म वाचन गर्नेछु। सरी, मेरो नम्बरी हो उहाँ सुरेन्द्र कुमार राईजी।